नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। डिजिटल भुक्तान क्रान्ति अन्तर्गत यूपीआईको 10 वर्ष पूरा। डिजिटल लेनदेनमा लगभग 13,000 गुणा वृद्धि भएको छ। सरकारले पश्चिम बंगाल सरकारलाई नागरिकता संशोधन अधिनियम अन्तर्गत सुनवाई गर्न र पात्र आवेदकहरूलाई नागरिकता प्रमाणपत्र जारी गर्न अधिकार दिएको छ। कलकत्ता उच्च अदालतले टीएमसी सांसद अभिषेक ब्यानर्जी विरूद्ध राज्य सरकारद्वारा दायर तीनवटा एफआईआर तथा गिरफ्तारी मामिलामा 30 नोभेम्बरसम्म राहत दिएको छ। भारतका जाँच एजेन्सीहरूले देशमा पाकिस्तानी खुफिया एजेन्सी आईएसआईको एक खतरनाक जासुसी नेटवर्कको भण्डाफोर गरेका छन्। र नेपाली गोर्खा समुदायहरूले देशका विभिन्न स्थानहरूमा स्वतन्त्रता संग्रामी शहीद मेजर दुर्गा मल्लको बलिदान दिवस पालन गरी उहाँलाई श्रद्धाञ्जली अर्पित गरेका छन्। अब समाचार विस्तारमा। भारतमा डिजिटल भुक्तानी प्रणाली युनिफाइड पेमेन्ट्स इन्टरफेस यूपीआईको 10 वर्ष पूरा भएको छ। 2016मा आजकै दिन यूपीआई शुरू गरिएको थियो। यूपीआईले यसको अभूतपूर्व व्यापकता र विश्वसनीयताको माध्यमले विश्वव्यापी मान्यता प्राप्त गरेको छ। यो प्रणाली अहिले 11 देशहरूमा कार्यरत छ। यसमा फ्रान्स, सिंगापुर, युएई, श्रीलंका, भूटान र मरिसस जस्ता देशहरू सामेल छन्। यूपीआई भारतको डिजिटल सार्वजनिक पूर्वाधारको सबैभन्दा सफल स्तम्भहरूमध्ये एक हो। यूपीआई मार्फत हुने कारोबारको मात्रामा लगभग 13,000 गुणा वृद्धि भएको छ। वित्त मन्त्रालय अनुसार 2016-17मा वार्षिक लेनदेनको मात्रा केवल 1 करोड़ 78 लाख थियो, जुन 2025-26मा बढेर 24,162 करोड़ रुपियाँ भन्दा बढी पुगेको छ। सोही अवधिमा लेनदेनको मूल्य पनि 7,000 करोड़ रुपियाँबाट बढेर लगभग 314 लाख करोड़ रुपियाँ पुगेको छ। डिजिटल विभाजनको अन्तरलाई समाप्त गर्न, वित्तीय समावेशनलाई बढ़ावा दिन र डिजिटल वित्तीय सेवाहरूमा पहुँच विस्तार गरेर यूपीआईले देशभरिका व्यक्ति र समुदायहरूलाई सशक्त बनाएको छ, साथै व्यापक आर्थिक सहभागितालाई पनि बढ़ावा दिएको छ। केन्द्र सरकारले पश्चिम बंगाल सरकारलाई नागरिकता संशोधन अधिनियम सीएए अन्तर्गत सुनवाई सञ्चालन गर्न र पात्र आवेदकहरूलाई नागरिकता प्रमाणपत्र जारी गर्न अधिकार दिएको छ। यस सम्बन्धमा केन्द्रीय गृह मन्त्रालयले एक राजपत्र अधिसूचना जारी गरेको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले पत्रकारहरूलाई बताए अनुसार लगभग 2,03,000 आवेदकहरूमध्ये अहिलेसम्म 23,000 मानिसहरूलाई पात्र घोषित गरिएको छ र उनीहरूलाई नागरिकता प्रमाणपत्र जारी गरिएको छ। रहल आवेदनहरूमा शीघ्र कार्यवाही गरिनेछ र सम्बन्धित जिल्ला मेजिस्ट्रेटहरूको माध्यमले प्रमाणपत्र हस्तान्तरण गरिने मुख्यमन्त्रीले बताउनुभयो। मुख्यमन्त्रीले धार्मिक उत्पीड़नका कारण बांग्लादेशबाट भागेका मानिसहरूलाई सीएए अन्तर्गत नागरिकताको लागि आवेदन दिन आग्रह गर्नुभएको छ। पश्चिम बंगाल प्रदेश अध्यक्ष समीक भट्टाचार्यले कोलकाता र हावड़ा महानगर निगम चुनावका लागि पार्टीका प्रभारी संयोजक र सहसंयोजक नियुक्त गर्नुभएको छ। कोलकाता महानगर निगम चुनावका लागि पार्टीको प्रभारी केन्द्रीय मन्त्री डाक्टर सुकान्त मुजुमदारलाई बनाइएको छ। सहप्रभारी प्रदेश उपाध्यक्ष अनिन्द्य बनर्जीलाई बनाइएको छ। यसरी नै संयोजक तापस रोय र सहसंयोजक रितेश तिवारीलाई बनाइएको छ। यसरी नै हावड़ा महानगर निगम चुनावका लागि पार्टी प्रभारी राज्यसभा सांसद राहुल सिन्हा अनि संयोजक सञ्जय कुमार सिंहलाई बनाइएको छ। कलकत्ता उच्च अदालतले टीएमसी महासचिव तथा सांसद अभिषेक ब्यानर्जीलाई ठूलो राहत दिएको छ। अभिषेक ब्यानर्जी विरूद्ध राज्य सरकारद्वारा दायर तीनवटा एफआईआर तथा गिरफ्तारी विरूद्ध अभिषेक ब्यानर्जीले कलकत्ता उच्च अदालत समक्ष गुहार लगाएका थिए। अदालतले आगामी सुनवाई 30 नोभेम्बरसम्म अभिषेक ब्यानर्जीको गिरफ्तारीको कार्यवाही विरूद्ध रोक लगाएको छ। यद्यपि जाँचमा पूर्ण सहयोग गर्ने निर्देश पनि अभिषेक ब्यानर्जीलाई दिएको छ।
भारतका जाँच एजेन्सीहरूले देशमा पाकिस्तानी खुफिया एजेन्सी आईएसआईको एक खतरनाक जासुसी नेटवर्कको भण्डाफोर गरेको छ। राजस्थान, पंजाब, दिल्ली र पश्चिम बंगालसम्म आईएसआईको नेटवर्क फैलिएको पत्तो लागेको छ। दिल्ली पुलिसको पुलिस अपराध शाखा, पश्चिम बंगाल पुलिसको एसटीएफ र केन्द्रीय खुफिया जाँच एजेन्सीहरूले मिलेर यस जासुसी सञ्जालमा सामेल हुनेहरू विरूद्ध ठूलो संयुक्त अभियान शुरू गरेको छ। सुन्नुहोस् हाम्रो संवाददाताबाट एक विशेष रिपोर्ट।
सुरक्षा एजेन्सीहरू अनुसार भारतमा आम मानिसहरूको नाममा जारी मोबाइल सिम कार्ड बंगलादेश र नेपाल हुँदै पाकिस्तान पुर्याइएको र त्यसले व्हाट्सएप नम्बर एक्टिभेट गरी भारतको महत्वपूर्ण, संवेदनशील र गोपनीय सैन्य र अन्य प्रतिष्ठानहरूको जानकारीहरू पाकिस्तान पुर्याउने काम गरिँदै थियो। यसको लागि पाकिस्तानी ह्यान्डलरहरूले भारतमा कन्ट्रोल रूमसित जुडेका अधिकारीहरू र कर्मचारीहरूसित सम्पर्क बनाएर गोपनीय जानकारी हासिल गर्ने प्रयास गरेको आशंका छ। खुफिया जाँचमा पश्चिम बंगालको कुचबिहार र उत्तर दिनाजपुरका बासिन्दाहरूको नाममा जारी सिम पाकिस्तानमा एक्टिभेट रहेको पत्तो लागेको छ। पश्चिम बंगाल पुलिस अनुसार यी सिम कार्डहरूमा व्हाट्सएप अकाउन्ट एक्टिभेट गरिएको थियो अनि त्यो व्हाट्सएपको लोकेशन पाकिस्तानको रावलपिण्डी, लाहोर र कराची स्थित पाकिस्तानको सैन्य प्रतिष्ठानमा रहेको भेटाइएको छ। जाँचमा बंगलादेश अनि नेपालका नागरिकहरूको संलग्नता रहेको पत्तो लागेको छ। यस मामिलामा दिल्लीबाट एक सफ्टवेयर इन्जिनियर पश्चिम बंगाल निवासी प्रदीप बसुलाई गिरफ्तार गरिएको पनि पुलिसले बताएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले हालै सिलगढीमा भारत विरोधी गतिविधिहरूमाथि कठोर कार्यवाही र सीमा सुरक्षालाई बलियो बनाउन सुरक्षा एजेन्सीहरूसित महत्वपूर्ण बैठक गर्नुभएको थियो। प्रादेशिक समाचारको लागि म अलिशा खवास।
प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार सन्ध्यामा तपाईहरूलाई पुनः स्वागत छ। नेपाली गोर्खा समुदायहरूले देशका विभिन्न स्थानहरूमा स्वतन्त्रता संग्रामी शहीद मेजर दुर्गा मल्लको बलिदान दिवस पालन गरी उहाँलाई श्रद्धाञ्जली अर्पित गरेको समाचार प्राप्त भएको छ।
यस अवसरमा नयाँ दिल्लीको संसद भवन परिसरमा आयोजित एक कार्यक्रममा दार्जिलिङबाट राज्यसभा सांसद र पूर्व विदेश सचिव श्री हर्षवर्धन श्रृंगलाले मेजर शहीद दुर्गा मल्लको प्रतिमामा पुष्पाञ्जली गरी वीर शहीदलाई उहाँको 83औं बलिदान दिवसमा श्रद्धाञ्जली अर्पित गर्नुभयो। वीर शहीद मेजर दुर्गा मल्लको सम्मानमा हरेक वर्ष 25 अगस्तका दिन बलिदान दिवस मनाइन्छ। उहाँ एक सम्मानित गोर्खा स्वतन्त्रता सेनानी तथा भारतको स्वतन्त्रता संग्रामका एक वीर योद्धा हुनुहुन्थ्यो। उहाँ नेताजी सुभाष चन्द्र बोसको नेतृत्वमा इन्डियन नेशनल आर्मी अर्थात् आजाद हिन्द फौज आईएनए मा एक अधिकारी हुनुहुन्थ्यो अनि मातृभूमिको मुक्तिका लागि आफ्नो प्राणको आहुति दिनुभएको थियो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
स्मरण रहोस्, दुर्गा मल्ल नेताजीको आजाद हिन्द फौजमा जासुसी अभियानमा रहँदा अंग्रेज सेनाले मणिपुरको मैरङमा उहाँलाई पक्राउ गरेको थियो तथा 25 अगस्त सन् 1944मा केवल 31 वर्षको उमेरमा दिल्लीको लाल किल्ला परिसरमा फाँसी दिएको थियो। सिलगढी देवकोटा संघको 63औं प्रतिष्ठा दिवस समारोह तथा बलिदान दिवस आज भव्यताका साथ आयोजना गरियो। समारोहमा प्रमुख अतिथिका रूपमा पद्मश्री डाक्टर एकलव्य शर्मा, मुख्य अतिथिहरूमा प्रोफेसर डाक्टर मोहन पी दाहाल अनि डाक्टर सिद्धिराज शर्मा लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। समारोहमा सम्मान सम्वर्धना कार्यक्रम तथा सांस्कृतिक सांगीतिक प्रस्तुतिहरू रहेको थियो। लागू औषध विरूद्धको अभियान अन्तर्गत कालेबुङ पुलिसले लागू औषध सहित चारजनालाई पक्राउ गरेको छ। पुलिस अनुसार टिस्टा चेकपोस्ट नजिकै एक वाहनलाई रोकेर जाँच गर्ने क्रममा लागू औषध बरामद गरिएको हो। घटनामा संलग्न चारैलाई पक्राउ गरी आज कालेबुङ अदालतमा पेश गरियो।
पश्चिम बंगालमा दुई बंगलादेशी नागरिकहरूलाई सिलगढीको विधाननगर स्थित एक हिरासत केन्द्रमा पठाइएको छ। पुलिसले उनीहरूलाई हिजो सिलगढी नजिक भारत नेपाल सीमा नजिकैबाट पक्राउ गरेको थियो। आगामी ग्लोबल शेर्पा मिट 2026 को तयारी तथा समन्वयका लागि अखिल भारतीय शेर्पा बौद्ध संघ एआईएसबीए र विश्व शेर्पा संघ जीएसए को संयुक्त टोलीले 22 र 23 अगस्तमा कालेबुङ जिल्लाका विभिन्न शेर्पा किदुकहरूसित भेटघाट तथा छलफल गरेको छ। अन्तमा सुन्नुहोस् मुख्य समाचार। डिजिटल भुक्तान क्रान्ति अन्तर्गत यूपीआईको 10 वर्ष पूरा। डिजिटल लेनदेनमा लगभग 13,000 गुणा वृद्धि भएको छ। सरकारले पश्चिम बंगाल सरकारलाई नागरिकता संशोधन अधिनियम अन्तर्गत सुनवाई गर्न र पात्र आवेदकहरूलाई नागरिकता प्रमाणपत्र जारी गर्न अधिकार दिएको छ। भारतका जाँच एजेन्सीहरूले देशमा पाकिस्तानी खुफिया एजेन्सी आईएसआईको एक खतरनाक जासुसी नेटवर्कको भण्डाफोर गरेको छ र नेपाली गोर्खा समुदायहरूले देशका विभिन्न स्थानहरूमा स्वतन्त्रता संग्रामी शहीद मेजर दुर्गा मल्लको बलिदान दिवस पालन गरी उहाँलाई श्रद्धाञ्जली अर्पित गरेका छन्। समाचार पूरा भयो।